मर्निङ साथीहरू, सबैजनालाई धेरै धेरै नमस्कार छ। आज चाहिँ मैले पकाइसकेको छु अलरेडी है। यहाँ चिकन पकाइसकेको छु, ग्रेभी। अब धनियाँ सर लगाउँछु यसमा चाहिँ। मलाई धनियाँ बहुत मनपर्छ, मैले अलरेडी भनिसकेको छु, सबैलाई मनपर्छ होइन। अनि यहाँ चाहिँ मेरो भात पाकिसकेछ। यो चाहिँ मैले कालो दाल पकाएको थिएँ, बस्तीको दाल। त्यसमा चाहिँ यो सिद्रा र अदुवाले झान्नुको लागि, सिद्रा, अदुवा र लसुन टक्कै हाल्यो भने आहा, यति मिठो हुन्छ। अरू यहाँ चाहिँ मैले यो चाहिँ के हो, यो चाहिँ के भन्छ के अरे, चिकन गिजर्ड जस्तो देख्छ हो, लेकिन त्यो होइन। यो चाहिँ हो मसरुम। मसरुम पकाएर भ्याइसकेँ, रातो रङ चाहिँ हालिनँ मैले यसमा, मन परिन। अरू यो चाहिँ तुन्ताप र टमाटरको चटनी। यो चटनी रेडी भइसकेछ। एन्ड यहाँ चाहिँ खट्टा रेडी खानुको लागि, निम्बु काटेर। र यो चाहिँ लसुन, के अरे उयसको अनियनको पत्ता। मलाई कस्तो भन्दाखेरि यति म दिमागमा आन्न कि के उयो हुन्छ र, के सोचेर भनेको हुन्छु, के अड्किन्छु त्यत्तिकै भन्दा भन्दै। सिद्रा, अदुवा, लसुन झानिसकेँ। अब यहाँ झ्वाइँ गरेर हाल्नु पऱ्यो। बाक्लो भएको छ दाल पनि। वाउ, देख्दाखेरि नै खाम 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 लागेछ है। हेलो, नमस्ते साथीहरू, खानु भइसक्यो होला लन्च छ नि। मैले त यी पकाएर भर्खर खानु लागेको छु। र अलरेडी जो हामीले देखाएको त्यो देखिसक्नु भइसकेछ नि, अब नदेखाऊँ होला। दाल त हेर्नु न यहाँ, बस्तीको दाल झानेको यति खम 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 देख्दैखेरि। लो, ढिलो नगरिकन अब चाहिँ म खान्छु, किन भन्दाखेरि टाइम पनि भइसकेछ। दिपिकाले त खाइसकेछ चटनी। दिपिकाले यस्तो धेरै चटनी खान्छ नि। मेन त खुर्सानीको पिरो भएर नानीको पेट दुख्छ भन्छु मैले। अह, त्यो चाहिँ पिरो के, नानीले त पिरो खाइ खाइ पनि, नानीले पनि आजकल त उसलाई पनि आदत भइसकेछ, आमाले पिरो खाइरहेको छ भनेर नि उसलाई नि हेबिट भइसकेछ पिरो डाइजेस्ट गर्ने। ल, फर्स्ट बाइट साथीहरू खाएँ। यो चाहिँ मसरुम। पिरो त खतरा भएको रहेछ नि चटनीमा। यस्तो चटनी पायो भने चाहिँ दाल पनि चाहिन्न, तर बहुत पिरो भएछ। पिरो भनेको कारणले चाहिँ खानुपर्छ दाल। कस्तो पिरो भएछ चटनी। सुकेको खुर्सानी पनि पिरो भयो भनेको छु, तर सुकेको खुर्सानी नि मैले यहाँ राखेको छु। चटनी पिरो छ, कुरुङ कुरुङ टोक्नुको लागि। बल्ल भ्याएको भए 3:30 बजी। अब नानी सुतेछ, नानीलाई चाहिँ उठ्यो भने नानीको खाना तताएर फेरि नानीलाई खिलाउनु छ। तुन्तापको खुर्सानी, सुकेको खुर्सानी टक्क हालेको हो चटनी। तर यो तुन्तापको चटनी खायो भने नि साथीहरू, निन्द्रा लाग्छ भन्छ के। आज निन्द्रा लाग्छ कि लाग्दैन म हेर्छु है, किन भन्दा अरू बेला त ख्याल गरेको थिइनँ, आज ख्याल गर्छु। दाल, चटनी र यो मसरुम पनि। मिठो भएको।
यस्तो मिठो दाल। यस्तो मिठो भएछ, मासु त टचै नगरे पनि हुन्छ। दाल त वाह भएछ। दाल, मसरुम, चटनी। मासु। भात खाँदा खाँदै दिन बित्छ, टाइमै पान्न। पकाउँदा पकाउँदै टाइम पनि जान्छ। हुन त हाम्रो फ्यामिलीमा सानैदेखि हो पिरो खाने। अझ मलाई त इरुम्बा बनाउनु मन लागेको थियो। अस्ति नै ल्याएको बुङ्गा थियो, त्यो बुङ्गा चाहिँ अब एउटा डल्लैमा चाहिँ आधी चाहिँ मैले पकाएँ, आधी चाहिँ मैले चटनी बनाएँ सिलाम र तिलको, र आधी उब्रेको थियो, इरुम्बा बनाउँछु भनेर भनेको त भयो होस्, दिपिकाले नबनाउनु भन्यो। फेरि यत्रो धेरै चटनी छ होइन। Wow, delicious. यस्तो मिठो भएछ नि खाना। खालि दाल र चटनी सब्जीको पनि यति साह्रो मिठो, सिद्राले झानेको। साह्रै मिठो मिठो भयो। दाल र चटनी त्यही माथि च्याउ। च्याउ कस्तो मिठो भएको रे। अस्ति बजार जाँदा लिएर आएको थिएँ एक प्याकेट, दुई प्याकेट ल्याउनु पर्ने रहेछ। अब अर्को पालि गयो भने दुई प्याकेट ल्याउँछु।
आमा मिठो भयो भन्दै थियो। यसलाई पानी नहालिकन, पानी हालिनँ भन्दा पनि चुट्ट पानी हाल्दै भुट्दै जान, पानी हाल्दै भुट्नुपर्छ। म त त्यसरी पकाउँछु गरे। अब सानो ग्यास गरेर ढाक्दै भुटेँ। कति काम छ अहिले फेरि, कामै नभए घरको चुलाको कामै बिहान। दिपिकाले यता नानी हेर्ने, घर पुस्ने, घर सफा गर्ने, कपडा पट्टाउने, कुनाकाची पुसपास, नानीलाई सफा, नानीलाई खिलाउने काम त्यसले गर्छ। मैले चाहिँ किचनको डिपार्टमेन्ट। तर कहिले कहिले त्यस्तो लाग्छ कि आज त पकाउनु झिझो लाग्यो भन्ने टाइपको पनि लाग्छ कि कसैले पकाएर दियो नि हुन्थ्यो आज त जस्तो लाग्छ। तर फेरि कहाँ हुन्छ त्यो भनेको जस्तो, होइन। यो चाहिँ मुकबाङ गरेको त होइन, नर्मल जो हामीले खान्छौँ त्यही नै हो। मुकबाङमा त धेरै धेरै खान्छ नि, कसरी खान्छ होला तिनीहरूले जस्तो लाग्छ कि, सक्दैन पनि त्यसरी खानु। कागती खट्टा। टक टक। खट्टो, पिरो, अमिलो सब, खालि गुलियो छैन। अझ खुर्सानी यहाँ ल्याएको थिएँ, पिरो भएर खानु सकिनँ, टोक्नु यस्तो मनपर्छ कि खुर्सानी। अब पछि खान्छु यो खुर्सानी चाहिँ। ल साथी, अब खाएर सकियो। अब यति भन्दै नै म मेरो यो मुकबाङलाई यहीँ समाप्त गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस्, नबिर्सिनुहोस् है। अर्को भ्लगमा भेटौँला। Bye, have a blessed day.